प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका धर्मपत्नी सिता दाहालको पार्थिव शरीरमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले श्रद्धाञ्जली अर्पण गर्नुभएको छ।
पार्टीका आदरणीय वरिष्ठ उपाध्यक्ष तथा प्रधानमन्त्री कमरेड नारायण काजी श्रेष्ठलाई पार्टीको रूपमा श्रद्धाञ्जली अर्पण माल्यार्पण
पार्टी कार्यालय पेरिस डाँडामा पुगेर उहाँहरूले स्वर्गीय दाहालको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। दाहालको उपचारका क्रममा आज बिहान नर्भिक अस्पतालमा निधन भएको थियो। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाले पनि पेरिस डाँडामा पुगी श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। साथै नेकपा एमालेका उपाध्यक्षहरू सुभाष नेम्बाङ र विष्णु प्रसाद पौडेल, सचिव योगेश भट्टराईले पनि श्रद्धाञ्जली अर्पण गर्नुभयो।
र माननीय सांसदज्यूहरू अगाडि आउनुहुनेछ र चाहिँ अरू साथीहरू आरती आग्रह गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतले श्रद्धाञ्जली अर्पण गर्नुभएको छ भने नेपाली सेनाका प्रधान सेनापति परशुराम शर्माले पनि पेरिस डाँडामा पुगेर श्रद्धाञ्जली व्यक्त गर्नुभयो।
आदरणीय
त्यसैगरी नेकपा एमालेका महासचिव सीपी मैनाली, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लव र सोही पार्टीका पार्टी प्रवक्ता खड्कबहादुर विश्वकर्मा तथा नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्यले पनि श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। हाल विभिन्न पार्टीका नेता तथा शुभचिन्तकहरू श्रद्धाञ्जली अर्पणका लागि पेरिस डाँडा पुग्ने क्रम जारी रहेको छ। स्वर्गीय दाहाल माओवादी केन्द्रका सल्लाहकार समेत हुनुहुन्थ्यो। उहाँ लामो समयदेखि अस्वस्थ हुनुहुन्थ्यो।
बाटो गेटदेखि मञ्चसम्मको बाटो पनि खाली र सबैले क्रमशः क्रमशः पार्किङ गर्ने गरेका।
खाली गरिदिनु त, त्यहाँ सबै आउन दिनुहोस् त्योहरूलाई। अब बाहिर अन्तिम यहाँ श्रद्धाञ्जली बाँकी भएका साथीहरूले